बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा एक वर्षभित्रै सक्ने योजनाका साथ काठमाडौँ उपत्यकामा निर्माण तथा विस्तार थालिएका सडक 6 वर्ष पुग्दासम्म अलपत्र छन्। सडक विभागको समन्वय रहने गरी काठमाडौँ महानगरपालिका र उपत्यका विकास प्राधिकरणले निर्माण गर्ने भनिएको 318 किलोमिटर मध्ये 6 वर्षको अवधिमा आधा सडक पनि बनेको छैन। महानगरपालिका र उपत्यका विकास प्राधिकरणले 8 मिटर भन्दा बढी चौडा सडक निर्माण तथा विस्तार थालेकोमा सबैभन्दा बढी समस्या शहरका भित्री भागमा देखिएको छ। सडक विभागका अनुसार विभिन्न 5वटा कार्यालयले 318 किलोमिटर सडक निर्माण तथा विस्तार गरिरहेका छन्, तर अहिलेसम्म 160 किलोमिटर सडक मात्र तयार भएको छ। यही अवस्था सडक निर्माण तथा विस्तारमा कायम रहे पुरै सडकको स्तरोन्नति गर्न अझै 6 वर्ष लाग्नेछ, जसमा सर्वसाधारणको अवरोध, राजनीतिक दबाब र मुद्दा मामिलाले समस्या पारेको छ।
सडक विभागको कार्यक्षेत्रमा पर्ने 8 मिटरभन्दा चौडाका सडक विस्तार गर्ने सिलसिलामा चाहिँ विभाग अन्तर्गतको 5वटा कार्यालय अन्तर्गत करिब करिब हाम्रो 318 किलोमिटर सडक विस्तार भइरहेको र अहिलेको अवस्थामा झन्डै 160 किलोमिटरको प्रगति हाम्रो चाहिँ हासिल भइसकेको अवस्था चाहिँ छ। पहिला जुन स्पिडले र जुन एउटा सबैमा उत्साह थियो त्यो पछिल्लो समयमा चाहिँ त्यो सेलाएको अवस्था छ, किनभने विभिन्न नारा जुलुस र अवरोधको कारणबाट त्यो चाहिँ प्रश्न हुन्छ।
यसरी सडक विस्तार तथा निर्माणको काम ठप्प हुँदा अस्तव्यस्त देखिएको सडक कुरूप मात्र होइन, सर्वसाधारण धुवाँ धुलोबाट ग्रसित छन्। सडकमा पाइप बिछ्याउने, ठाउँ ठाउँमा भल्भ चेम्बर बनाउने, पानीका पाइपहरू मर्मत तथा सम्भार गर्ने, विद्युत तथा टेलिकमका पोल स्थानान्तरण गर्ने काम समन्वयको अभाव देखिएको छ, जसको प्रत्यक्ष मार सडक प्रयोगकर्ता खेपिरहेका छन्।
अब यो यसमा त मैले भन्ने त्यही हो, अब यहाँको अब गाविसको मान्छेहरू पनि नेताहरू पनि कमजोरी हो त्यो। अब तिनीहरूको के विचार छ त्यो त म भन्न सक्दैन।
गएको एक वर्ष एक साल भयो। हामीले स्थानीय रूपमा पनि जनप्रतिनिधि पाएको, हामीले चुनेर पठाएका जनप्रतिनिधिहरूले राम्रोसँग काम गर्न सक्नु भएन र राजनीतिक खेलवाड पनि भयो र अर्को कुरा चाहिँ कमाई खाने धन्दा भयो। राम्रोसँग जनताको स्वास्थ्यको बारेमा चाहिँ हेरचाह हुन सकेन।
चक्रपथभित्रका साना तथा ठूला सडक क्षेत्रमा मेलम्ची खानेपानीको अस्तव्यस्त योजनाले पनि उस्तै सास्ती दिएको छ। 6 वर्ष लगाएर करोडौं खर्चेर जेनतेन बनाइएका सडक समेत भत्काइएको छ। वर्षौंदेखि भत्केका र सडकको मर्मत र स्तरोन्नति गर्न छाडेर काठमाडौँका मूल सडकमा भने धमाधम कालो पत्रेमाथि कालो पत्रे थुपारेर रातारात बजेट सिद्धाउने चटारो महानगर र सडक विभागलाई छ। यो विकासका नाममा भइरहेको ढिलासुस्ती र चरम लापरवाहीको परिणाम हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरा ब्युरोका साथ सरस्वती बस्नेत, काठमाडौँ।